उनी हुन् छेकी शेर्पा। 19 वर्षकी उनी पहाडी जिल्लाका कच्ची सडकमा गाडी कुदाउँछिन्। साहस र आँटिलो स्वभावकी उनले 1.5 वर्ष यता निरन्तर यात्रुलाई ओसार पोसार गरिरहेकी छन्। गाडी कुदाउनु नै ठूलो कुरा भएन, तर पहाडी जिल्लाको कच्ची सडकमा गाडी कुदाउन निकै कठिन हुन्छ। धेरै महिलाहरूले गाडी त कुदाउँछन्, तर यात्रु लिएर नै गाडी कुदाउने उनी इलाम जिल्लाको मात्र नभएर पूर्वी पहाडी जिल्लाकै एकमात्र किशोरी हुन्। सहरी इलाकामा साना गाडी कुदाउने महिला त भेट्न सकिन्छ, तर पहाडको कच्ची सडकमा खोला नाला र भिरालो सडकमा गाडी कुदाउन पुरुष चालकहरूलाई पनि निकै कठिन हुने गरेको छ। भिरालो सडकमा छोरी मान्छेले सवारी चलाउन नयाँ विषयवस्तु नै हो। घर परिवारबाट नै गाडी खरिद गरेर उनी आफ्नो गाडी कुदाइरहेकी छन्।
पनि आँट गर्यो भने चाहिँ सबै हुने रहेछ भन्ने भयो चाहिँ सुरुमा।
बोलेरो डबल क्याम्प पिकअपमा यात्रु र भारीसहित उनी बिहान इलाम सन्दकपुर गाउँपालिकाको जमुना स्थित सिस्नेबाट इलाम सदरमुकाम जाने गरेकी छन् भने दिउँसो सदरमुकाम तथा बिप्लाटेबाट जमुनातर्फ नै फिर्ने गरेकी छन्। रोजगारीको खोजीमा धेरै नेपाली महिला तथा पुरुषहरू विदेशिने गरेका छौं, तर महिला भएर पनि आँट गर्ने हो भने काम गर्न सकिन्छ भन्ने उदाहरण बनेकी छन् छेकी शेर्पा।
आमालाई आफ्नै छोरी हुन् होइन, उनले चलाउँदा।
छेकी शेर्पा सवारी चालक इलाम। सुरुमा गाडी चलाउँदा धेरैले डर माने पनि हाल उनले नै चलाएको गाडी यात्रुले रोज्ने गरेका छन्। जोखिमपूर्ण सडकमा पनि एकदमै सरल तरिकाले गाडी कुदाउने गरेको यात्रुहरू बताउँछन्। उनले सहज र इमानदारीका साथ गाडी सञ्चालन गर्ने गरेको यात्रुहरूको भनाइ छ।
अब असुरक्षित महसुस भनेको फर्स्टमा त अब कहिले नदेखेको त अब के हो भरे के गर्न सक्छ यताउता बाटोमा, बाटो नै अप्ठ्यारो छ भन्नुहुन्थ्यो। अनि पछिदेखि चाहिँ फेरि अब सबैजना।
विदेशिने युवाको संख्या बढी भए पनि नेपालमा नै अवसर खोज्नेहरूको पनि कमी छैन। नेपालमा उनले जस्तै आँट गर्ने हो भने स्वरोजगार गर्न सकिन्छ।